माघ 10 गते हुन गइरहेको लकी ड्रका लागि तपाईहरुले अझै पनि भिडियो सेयर गर्नुभएको छैन भने अझै पनि टाइम छ। तपाईहरुले प्रवास टेलिभिजनका कुनै पनि भिडियोहरू आफ्नो फेसबुक वालबाट सेयर गर्नुहोला। यी मध्ये कुनै पनि भिडियोहरू सेयर गर्नुहोला। यही भिडियोलाई सेयर गर्दा पनि हुन्छ र हामीलाई स्क्रिनसट यो इमेल आइडीमा पठाउनुहोला। अब साथीहरू, एकदमै महत्त्वपूर्ण अपडेटहरू आइरहेको छ। मैले यो जुन क्यानाडा न्यू फिनल्यान्ड एन्ड लाब्राडोरको जुन जब फेयर हुँदैछ, इमिग्रेसन भर्चुअल फेयर 2024मा हुँदैछ, 24 जनवरीमा, तर सिस्टममा चाहिँ लाइभमा आइसकेको छ। अब केही महत्त्वपूर्ण अपडेट छन्, कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई टक्क एउटा लाइक गरेर सोसियल मिडियामा सेयर गर्न नभुल्नुहोला। वैदेशिक रोजगारको लागि क्यानेडियन फर्मेटको सिभी, त्यसै गरी युरोपा सिभी अनि भिसा कभरिङ लेटर लगायत यो सबै सेवाहरू लिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नका लागि अनुरोध गर्दै आजको यो नयाँ भिडियो मैले सुरुवात गर्न गइरहेको छु। यो लिङ्क छ, यो लिङ्क यहाँहरूले मिस गर्नु भएन। यो लिङ्क म तल राखिदिन्छु। यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँहरूले लगइन गर्नुपर्छ। सबैभन्दा सुरुमा लगइन चाहिँ prawassprabhastv@gmail.com यो इमेल आइडी हान्नुपर्छ र लगइनमा क्लिक गर्नु। लगइनमा क्लिक गरिसकेपछि तपाईँको अझै पनि यो लगइन भइरहेको छैन भने चाहिँ तपाईँको त्यहाँ एउटा समस्या छ। जुन तपाईँलाई इमेल आयो नि, सबैभन्दा पहिला एउटा इमेल आयो नि, त्यो इमेल आइडीमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि प्रोफाइल एक्टिभ गर्नुपर्छ। सुरुमा प्रोफाइल एक्टिभ गर्नुपर्छ र त्यहाँ "In order to complete this registration" पढ्नुहोस्। म यहाँ तपाईँहरूलाई इमेल खोलेर एकचोटि म देखाइदिन्छु, सजिलो होला तपाईँहरूलाई। लगइन भएको छैन भने चाहिँ प्रोफाइल एक्टिभ गर्नु होला। इमेलमा जाने, इमेलमा त्यहाँ एउटा लिङ्क आएको छ, त्यो लिङ्कमा क्लिक छुने अनि आफै एक्टिभ हुन्छ। एक्टिभ भइसकेपछि अब यहाँ हेर्नुहोस् है, इमिग्रेसन भर्चुअल फेयर भनेर कुनै आएको छ त मलाई छ नि यहाँ, होइन? यहाँ इमेलमा आइछ है, यो इमेलमा आइछ नि हो। यो "In order to complete, click this link" उ यहाँ छ है। यसमा क्लिक गरिसकेपछि मात्रै लगइन हुन्छ। "In order to complete your registration, please click on this link" भनेको छ नि हो। यहाँ क्लिक गरिसकेपछि मात्रै तपाईँहरूको एक्टिभ हुन्छ। यसरी लगइन हुन सक्छ। लगइन भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र अब यो सिस्टममा लाइभ भइसकेको छ। अब यस्तो खालको इन्टरफेस आयो। अब यहाँ के के छन् सर र हेर्नु होला यी। अब यो information session, employer booths, education booths होइन, इमिग्रेसन सपोर्ट सबै छ यहाँ। र स्टार्टिङ फ्रम 18 जनवरी 18देखि यहाँ 25सम्म भनेको छ। अब यो सिस्टममा चाहिँ यही सिस्टमबाट तपाईँहरूको सायद विभिन्न किसिमको कामहरू गर्न सक्नुहुन्छ होला। अब यो जनवरी 24मा हुन गइरहेको जुन त्यो लाइभ इभेन्ट भनेको छ, त्यसको विषयमा चाहिँ के हो त्यो आउला छिटै। अहिले चाहिँ सिस्टममा लाइभ सुरुवात भइसकेको छ। अब यहाँ के के छ भन्दाखेरि एकचोटि हेर्नुहोस्। इन्फर्मेसन सपोर्ट छ, रिसोर्सेस छ, प्रोफेसनल सर्टिफिकेसन छ, इन्फर्मेसन सेसन छ। यहाँ इन्फर्मेसन सेसनमा क्लिक गर्नुभयो भने तपाईँको "How to live, work and immigrate here" भन्ने छ। अब यसको लागि भिडियो चाहिन्छ भने तपाईँलाई यहाँ प्ले गर्न सकिने रहेछ। हेर्नु है, यो भिडियो प्ले चाहिँ नगरौँ, यिनीहरूले यो भिडियो हालिसकेको रहेछ। यो प्ले चाहिँ नगरौँ किनकि कपिराइट लागेको छ मलाई। यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि question answer, "I am from Nepal. I have more than 5 years experience as a college lecturer in my home town" भनेर हाम्रो प्रवेश केसीले लेख्नु भएको रहेछ। अब तपाईँहरूले लेख्नु भएको सबै कुराहरू पनि यहाँ देखिने रहेछ। आक्स भाइ सन्तोषले सोध्नु भएको रहेछ अर्को, होइन? अब रिप्लाई आएको रहेनछ, रिप्लाई आउला बिस्तारै। "I'm electrician driver" भनेर लेख्नु भएको रहेछ। यो छ यहाँ, अब धेरै किसिमको छ यो है। अब मिट इम्प्लोयर्स भन्ने अर्को अप्सन छ, मिट इम्प्लोयर अप्सन छ। अब त्यहाँ पनि हेरौँ के के आउँछ। अन डिमान्ड भिडियो, डिमान्ड भिडियो छ, माई जब भन्ने छ, इम्प्लोयर्स भन्ने छ। अल जब्समा क्लिक गरौँ, के के छ। अल जब्समा क्लिक गरौँ त। अल जब्समा क्लिक गर्दाखेरि चाहिँ यस्तो खालको रहेछ है। Vision 33 public service common आउने रहेछ, Happy Kids Child Care Center भन्ने छ एउटा, त्यसै गरी बोरगाठ ज्वेलरीले माया रहेछ। यो सबै जबहरू यहाँ रहेछन्। अब हाम्रो जबसँग म्याच हुने यहाँ कुनै छ कि छैन?
अब त्यो पनि माथि सर्च गरौँ। जस्तै हामी एग्रिकल्चर वर्कर हौँ, होइन? एग्रिकल्चर वर्करसँग सम्बन्धित यहाँ एकचोटि टाइटल एग्रिकल्चर वर्कर छ त यहाँ हेरौँ न, होइन? नो फाउन्ड भन्छ, सायद अपडेट हुन बाँकी होला, होइन? यसरी यहाँ अल जब्सहरू पनि यहाँ अभाइलेबल छ भन्न खोजेको हो मैले। यसलाई मैले क्यान्सल गरेँ र त्यहाँ एप्लाई गर्ने अप्सन छ भने एप्लाई पनि हामीले गर्न सक्छौँ। अब अल जब्समा जाउँ र हामीलाई सुइटेबल हुने जब कुनै छ हेरौँ। हामी नेपालीलाई सुइटेबल हुने जब कुनै छ यहाँ मध्ये? Boiler and pressure inspector, heavy equipment technician, computer support, अरू के छ? हामीले गर्न सक्ने त कुनै पनि छैन जस्तो छ। क्लासरुम टिचर चाहिएको छ है। ए, एकदमै गाउँमा, रुरल एन्ड रिमोट लोकेसनमा चाहिँ क्लासरुम टिचर चाहिएको रहेछ। एनएल इङ्ग्लिस स्कुल डिस्ट्रिक्ट भनेको छ यहाँ। अब यो जबमा एप्लाई गर्ने नगर्ने म यहाँ हेर्दैछु नि त, पढ्नु न एकचोटि ल। अब मार्केटिङको कुनै छ, एग्रिकल्चर वर्करको यहाँतिर हेर्नुहोस्, यो सिटी पनि यहाँ छान्न मिल्ने रहेछ र यहाँ चाहिँ कस्टमर सपोर्ट वर्कर भन्ने कुनै छ कि छैन? Let's see, customer support worker भन्ने यहाँ छ कि छैन? सायद यो सर्चमा आइरहेको छैन, मैले काहीँ त्यहाँ सर्च गर्न आएन होला मलाई। अब यसलाई क्यान्सल गरौँ एकचोटि। यसलाई क्यान्सल गरेर फेरि म अल जब्समा गएँ। यो छोड्ने नै होइन नि, अब मेन हाम्रो यही नै चाहियो, तपाईँहरूलाई यही नै सिकाउनु पऱ्यो नि त मैले, होइन? प्रोग्राम लोड प्लानर, ओके ल। बरिस्टा, हाम्रा धेरै साथीहरू बरिस्टा हुनुहुन्छ नि त, होइन? सो मैले बरिस्टामा क्लिक गरेँ, कहाँ पुग्यो? जस्तो मैले बरिस्टामा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आयो। बरिस्टाको विषयमा यहाँ सबै जब डिटेलहरू यहाँ छ, यो पढ्ने र एप्लाई गर्ने अप्सन पनि रहेछ। एप्लाई गर्नुपर्छ अब चाहिँ है। स्टार बक्स भनेको यो जताततै देख्थेँ मैले, गल्फ कन्ट्रीतिर पनि देख्छु है, मैले दुबईमा पनि देखाएको थिएँ, ओमानमा पनि देखाएको थिएँ यो स्टार बक्स, कतारमा, साउदीमा सबैतिर देखाएको छु यो, है त। म चाहिँ विभिन्न देशहरूमा पुगेको छु र त्यो पुग्ने क्रममा यो स्टार बक्स देखाएको थिएँ। यहाँ त्यसैको भ्याकेन्सी जस्तो लाग्यो मलाई। अब यसको लागि यहाँ के के चाहिन्छ भनेको छ यहाँ, excellent communication skill, can maintain clean and organize work place, can keep cool and calm in fast paced energetic work environment चाहियो। यो सबै रिक्वायरमेन्टहरू यहाँ लेखेको छ। अब यो फुलफिल छ भने प्लिज एप्लाईमा क्लिक गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ यहाँ तपाईँको सायद 40 page not found भन्यो, यसको केही समस्या छ, सायद बिस्तारै यो खुल्छ। We are sorry, the page you request could not be found. अब होला सायद बिस्तारै। ओके गाइज, सो यसरी तपाईँहरूले जब एप्लाई पनि गर्न सक्ने अवस्था रहेछ। भनेपछि हामीले यसै गरी हामीलाई सुहाउने जब आयो भने टक्क लाएर एप्लाई गर्ने अवस्था छ। अहिले चाहिँ खुलिरहेको छैन, खुल्ला सायद। यति बेला चाहिँ अब इन्फर्मेसनको लागि इन्फर्मेसन डेस्क भन्ने छ यहाँ, इन्फर्मेसन डेस्कमा गएर च्याट गर्न सक्नुहुन्छ। म पनि कन्टिन्यू रूपमा कुराकानी गर्छु र नयाँ नयाँ इन्फर्मेसन आयो भने तपाईँहरूलाई यसै गरी सेयर गर्छु है त। Okay, so new Newfoundland and यो ल्याब्राडोर इमिग्रेसन प्रोग्रामलाई चाहिँ अलिकति धेरैभन्दा धेरै जानकारी दिएर नेपालीहरूलाई सपोर्ट गरौँ भन्ने मलाई लाग्छ। र साउदी, कतार, दुबई, मलेसिया हुनुहुन्छ, त्यो तपाईँहरूले पनि यसमा चाहिँ सजिलैसँग रजिस्टर गर्न सक्नुहुन्छ। सब कुराहरू तय सिस्टममा आउँदैछ अब फटाफटी रूपमा। अहिलेलाई चाहिँ मैले यो भिडियो, यो नयाँ सिस्टम एउटा अपडेट भएको थियो, यही अपडेटेड भिडियो लिएर यहाँहरूमा उपस्थित भएँ र भिडियोमा धेरैभन्दा धेरै इन्फर्मेसनहरू सेयर गर्नका लागि मैले कन्टिन्यू भिडियो बनाएको हुन्छु। यसै गरी हामीलाई साथ दिनुहोला। Thank you, see you next episode.